हेलो गाइस, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। फेरि नयाँ दिन नयाँ भ्लगको साथ फेरि उपस्थित भइसकेको छु म अनिल विश्वकर्मा। नयाँ हुनुहुन्छ भने हो र, कसैको भएन, कसैको भएर रहेछ। मेसेन्जर फेसबुक चाहिँ चलेको छैन रे।
फेसबुक पनि चलिरहेको छ मेरो भाइ।
हो र, हाम्रो खै फेरि बिहान मैले नि कुरा त गरेको थिएँ कि घरतिर, त्यही भएर मान्छे जाने भनेर हिँड्न लागेको, बाटोमा पानी पनि भइरहेको छ, यसो जानु पऱ्यो भनेर। नेपालतिर त हल्ला छ नि त, फेसबुक मेसेन्जर उसहरू बन्द भयो भने, अनि त्यही डिस्कस गर्दैछौँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने हेरेर साथमा बसिदिनु होला भन्दै आजको दिनचर्या फेरि सुरु भएको छ। अब के हुन्छ हेरौँ है त। एक्लै यो घाममा हिँडिरहेको छ, साथीलाई रुममा पठाएर यसो सानो काम थियो र निस्केको। यस्तो छ कि हामी बस्ने उद्याननिर चाहिँ पुलिस चौकी छ, डर छ हौ, भिडियो गर्नु पनि गाह्रो छ। त्यही उतैनिर छ, के हो के गरिरहेको छ यसले, ल फेरि भेटौँला। बाटोमा आउँदै थिएँ कि चट्ट के अरे घुमेर आफ्नो कामहरू सिद्ध्याएर आउँदै थिएँ कि यस्तो फल मिल्यो क्या बाटोमा। यो चाहिँ के अरे कति साउदी बस्नेलाई चाहिँ थाहा होला, यसलाई चाहिँ जैतुन भन्छ क्या, जैतुन। यो एकदम राम्रो हुन्छ अरे हेल्थको लागि। अनि त्यस्तो उस्तो भएको छैन यो, जे होस् अब खाने बेला त भएको छैन, तर अब एक दुई महिनामा हुन्छ होइन। पाएको बेलामा कस्तो हुँदो रहेछ यसो ट्राई गर्नु पऱ्यो भनेर के आज यति लगाएर उसिनेर होइन, बोइल गरेर खाने हो यो चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है त। आज यो उसिनेर त्यो फाले खोइस अनि के अरे कस्तो हुँदो रहेछ चट्ट विचार गरौँ आज यो सुनेर मान्छेमा आइपुग्यो। ए हामी बस्ने चाहिँ त्यो गाडी भएको नेर हो, त्यो सेतो कार भएको बेला ठाउँमा हो। अनि अझै पनि गर्मी चाहिँ गर्मी गर्मी नै छ दिउँसो चाहिँ। घुमफिर गरेर कसरत पनि जानुपर्छ, न्यायले पनि जानुपर्छ, गएर फर्किँदैछु रुमतिर। कस्तो हुन्छ आज उसिनेर खाउँ, कस्तो कस्तो महसुस हुँदो रहेछ हजुरहरूलाई सेयर गर्छु है त। बाटो काट्दैछु है, यस्तो छ हाम्रो गेट अगाडि गाडीहरू टन्नै आउँदैछ। केही पनि रहेछ त्यसको बुटो चाहिँ फलिरहेको रहेछ त, यही रहेछ त, मलाई त थाहा पनि थिएन यही हो कि बुटो जैतुनको। यस्तो हुन्छ बुटो चाहिँ, क्याम अगाडि नै छ कि रहेछ, मलाई चाहिँ थाहा थिएन, मैले चाहिँ अन्ताबाट टिपेर लिएर आएको। यो जैतुनलाई चाहिँ अघि टिपेर ल्याएको, रुममा पनि थियो अलिकता, यसलाई चाहिँ थोरै पानी हालेर मजाले बनाउनु पर्यो। कस्तो हुँदो रहेछ ट्राई गर्नु पऱ्यो क्या आज। यो आज मैले बिहान पनि अलिकति लिएर आएको थिएँ, अस्ति पनि ल्याएको थिएँ अलिकति। यसलाई चाहिँ अब ट्राई गरिदिनु पऱ्यो कस्तो हुँदो रहेछ। यो एकदम भिटामिन हुन्छ भन्छ कि यो जैतुन चाहिँ।
साउदी बस्नेलाई, बाहिर बस्नेलाई चाहिँ म्याक्सिमम् थाहा होला। नेपालतिर त मलाई यो जैतुन भन्ने त त्यति कहाँ पाउँछ भन्ने थाहा छैन, तर यहाँ चाहिँ पुरेप एरियामा चाहिँ एकदम छ क्या।
हात छैन। बेरोजगार भइहाल्छ यो।
यसलाई कस्तो हुन्छ नास्ता बन्दैछ, नास्ता बनाएपछि यसलाई चाहिँ आज थोरै नुन पनि हालेर, नुन ल्याउनु दाइ कस्तो हुँदो रहेछ यसलाई आज यसो ट्राई गर्नु पऱ्यो क्या। ल
आँखा कता छिएछ?
ल कस्तो हुन्छ फेरि चट्ट देखाउँ है। यता चाहिँ जैतुन आज कस्तो हुँदो रहेछ विचार गर्नु पऱ्यो। चाउचाउ चाहिँ रेडी भयो। त्यो घाममा पनि हामी टक्क हिँड्दैछौँ यो घाममा।
अहिले फर्किँदाखेरि
चुइगम टाँसियो तपाईँको यार चप्पलमा, कसले खाएर फालेछ
मेरो
चप्पलमा? देख्नु भन टाँसिरहेको छ।
कहाँ
ऊ गएछ, टाँसेको थियो कि। अनि यसरी हिँडिरहेछौँ, यसो घुम्नु पऱ्यो भनेर, खुट्टा तन्काउनु पऱ्यो भनेर सुत्दा सुत्दा रुममा झ्याउ लाग्यो क्या।
काम त छैन
अनि त्यही भएर यसो निस्केको बजारतिर जानु पऱ्यो भनेर। अब के कस्तो हुन्छ, घाम पनि छ, गर्मी पनि भइरहेछ, डुल्नु मन पनि लागिरहेछ। जिन्दगी यस्तै यस्तै छ क्या नि। अनि अहिले फेरि नेपालमा नयाँ काण्डले चाहिँ कता बुढीसँग घर परिवारसँग बोल्न नपाइने कि भन्ने भइरहेछ। फेसबुक बन्द भएर, म्यासेन्जर बन्द भएर के हो के हो के गर्न खोज्या हो यो देशको नेताहरूले यार। हामी जनताहरूलाई त राम्रोसँग बसेर सुखले दुःखले कमाएर सुखले खान पनि नदिने भयो। के गरे यस्तो, यो के हल्ला चलाइरहेछ नेपालमा?
विदेश परदेशबाट जो कोहीले पनि हेर्दै हुनुहुन्छ भने अब तपाईँ हामीले पनि यहाँ हामीले एउटा समाज बनाउनु पर्ने अवस्था आउँदैछ है साथी हो। अब हामीले जति रेमिटान्स पठाउँदा पनि केही फरक परेन हाम्रो सरकारलाई, हामीमाथि नै अपराध गरिराखेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ। अब चाहिँ हामीले हुन्डी गर्नुपर्छ साथी हो पैसा
देशको सरकारको नाउँमा बैङ्कमा नपठाउने होइन,
देशपछि हाम्रो देशको सरकारको हेरौँ।
देश आधा आधी त रेमिटान्सले चलेछ
नर्मली तपाईँको हामी नेपाल छोडेर बाहिर बसेका नर्मली पनि करोडको आसपासमा त छ होला इन्डियादेखि लिएर गऱ्यो भने 1 करोडको आसपासमा त बाहिरै छ।
लगभग छ। आधा नेपाली जनता विदेशमा छ क्या, जति गयो भने आधा जति चाहिँ
ल हेर्नु, तपाईँ हामीले रेमिटान्स पठाएको पैसाले देश चलिराखेको छ। अहिले हेर्नुहोस् त, तपाईँ हामी बुढा भएको बुवा मम्मी घर फ्यामिली घर परिवार आफन्ती छोडेर विदेशमा बसेको, त्यही पनि त्यसमा पनि हामीले हेर्नु नि कुरा गर्न नपाउनु, फोन गर्न नपाउनु।
भयोभरको अब मान्छेहरू चन्द्रमा पुगिसकेको छ होइन, मान्छेहरू अब चन्द्रमा र जग्गा किन्यो रे, बिरुवा सार्यो रे भन्छ।
हेर्नु त,
हाम्रो अब अलिकति केही अब एपहरू पनि सबै बन्द गर्ने गर्न चाहिँ खोज्या कि म यो त दङ्ग छु क्या।
ल हेर्नु, ल हेर्नु नि,
देश त बनाउने हो, मान्छेलाई जनतालाई सुख सुविधा दिने हो जस्तो लाग्छ मलाई चाहिँ। तर खोइ के गरे अब हाम्रो देशको जनताहरू, म त के अरे नेताहरू होइन, दङ्ग लाग्छ होइन।
उहाँ कहाँ जान्छ?
ए यो त बाटै छैन यार गफको तालमा त, कहाँनिर
हेर्नु त्यो त यही
खुल्दैन होला है। यो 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 यतापट्टि छ गफको तालमा बाटै बिर्सिएछ।
यो होइन रहेछ, यो
गफ पनि गइरहेको भयो क्या, अलिकति मनमै छोइरहेको नि त यो कुराहरूले। खोइ अब कति सत्य हो त त्यो हामीलाई थाहा छैन, तर पनि अलिकता यो कुराले चाहिँ धेरै नेपालीको मन छोइरहेछ। किनभने अब खोइ यो राम्रो नराम्रो अब यो त हामी यहाँ बसेर चाहिँ हामीले नबुझेको कुरा हो, तर पनि सरासर हेर्दा त भएभरको एप जति बन्द गरेर गर्ने चाहिँ के, यो कुराहरू अचम्म छ क्या होइन। अरूले त बरु नयाँ नयाँ एप्सहरू ल्याउँछ, देशलाई कसरी हुन्छ जनताहरूलाई सुख दिने बाटो खोज्छ, हाम्रो त कसरी हुन्छ दुःख दिने जनताहरूलाई होइन। दुई पैसा दुःख गरेर कमाएर पनि सुखले बसेर खानु नपाउने अवस्था हुन्छ जस्तो लाग्छ मलाई यो। अब हेर्दै जाँदा बुझ्दै जाँदा होइन बहुत दुःख लाग्ने कुराहरू भइरहेछ क्या नेपालमा। अब हामीलाई मात्र होइन होला, धेरै नेपालीलाई चाहिँ यो विषयमा चाहिँ गाह्रो भइरहेछ होला है। दाइले केही भन्नु छ यो विषयमा?
भन्न त भन्नुभयो,
खै भन्न त के भन्ने, धेरै भन्नु छ, भन्दा फेरि भोलि फेरि आफूलाई अप्ठ्यारो पर्ला, त्योभन्दा धेरै नबोलौँ होला।
अब हो त नि, गाह्रो छ, बोल्नु पनि हुँदैन। त्यो के अरे के भन्ने अरे, अरे एकजना भ्लगर हुनुहुन्थ्यो नि राम्रो चर्चित जापानको, ए रतन कार्की, उसले के के भन्यो भनेर उहाँ जेल हाल्नेसम्म कुरा पुगेको थियो अरे। अब त्यस्तै चाहिँ बोल्नु पनि गाह्रो छ, तर जे जस्तो भए पनि यसो जनताहरूलाई चाहिँ मेरो आफ्नो पर्सनल बुझाइमा भएको चिजहरूलाई अलिकति व्यवस्थित तरिका ढङ्गले,
यदि यो कुरा सत्य चाहिँ नहोस्।
व्यवस्थित ढङ्गले चाहिँ सदुपयोग गर्ने हो क्या, त्यसलाई चाहिँ बन्द गर्ने अथवा जनतालाई त्यो एपहरू जहाँसम्म लाग्छ यो त आवश्यकतै होला नेपालमा। फेसबुक अब इमोहरू होइन, यो त अब हामी परदेशीलाई विशेष गरी आफ्नो फ्यामिलीसँग नजिक हुनलाई चाहिने चिज हो नि त, फ्यामिलीलाई नजिक गराएको छ नि त यो इमो फेसबुक मेसेन्जरले चाहिँ परदेश बसे पनि आफ्नो परिवारसँग सुखले कुरा के अरे कुरा गर्न पाइएछ। त्यो चिज खै अब के हो, बिस्तारै अब के के हुन्छ भोलिको दिनहरूमा हेर्दै जाउँ। हामी नेपालीहरू दुःखै पाउन जन्मेको त रहेछ जस्तो लाग्छ। धेरै नबोला होला, ल फेरि भेट्दै गरौँला।